हेलो नमस्कार अनि छ्याजल फेरि पनि स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ यसो घुम्दै यता कालाबाङ घडेरीतिर आएको सानोतिनो पिकनिक प्रोग्रामको लागि। भ्लगलाई मन परेमा अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो कालाबाङ घडेरी डाँडाबाट। हस्त धन्यवाद। यो हाम्रो राहुल भाइ टक्क दाजुभाइ आज कालाबाङ घडेरीतिर जाउँ राहुल भाइ। अब सिँढी चढ्ने, बुद्धको मूर्ति हेर्ने, टक टक सिँढी चढ्यो। स्वागतम। आज चाहिँ जोस भ्यू राम्रै छ, खुलेको रहेछ मौसम, नत्र भने डम्म हुन्थ्यो फेरि कुहिरोले। आज चाहिँ हिमाल पुरा दामी देखिएछ। हामी बादलको माथि। यो हो बुद्धको मूर्ति। यताबाट पनि छ बाटो, हामी उताको सिँढीबाट आएको, यताबाट चढे नि हुन्छ। हजुर हस् हस् हजुर हजुर। ल कालाबाङ घडेरीको कार्य समितिहरू अध्यक्ष लौ प्रसाद गुरुङ रहेछ। यो सहयोगदाताहरूको नाम मैले होला। यो हो कालाबाङ घडेरी। Welcome to Kalabang Gaderi डाँडा। ल ल आए प्रताप सिंह गुरुङ एमबी। सिँढी चढ्दैछौँ। अघि म चाहिँ उताको बाटो आयो, उताबाट पनि बाटो छ, तर मेन धेरै जस्तो मान्छेले युज गर्ने बाटो चाहिँ यो सिँढी हो। धेरैले यो सिँढीबाट टिकटक भिडियो बनाएर हालिएको हुन्छ। कलेजो पाङ्रो बाहिर निस्क्यो, थाक्दो रहेछ रे तिमीलाई। वाह वाह, यो हाम्रो पिकनिक टोली। ल खेमे भाइ त दौड्यो, खतरा दौड्यो। ल हाम्रो अनिता बहिनी र खेमे भाइको कम्पिटिसन, एक बोतल कोक ल जित्यो यार, एक बोतल कोक
सरले जिते यार। ल यहाँ खिचौँ। ल ल खिचौँ है, खिचौँ।
ढोक दिया।
ए ढोक दिया।
के भन्छ रे?
ल बस है।
अझ हामी पिकनिक आएको 7 8 9 10 जना।
ए कता हो कि क्या? आयो स्यासे भयो।
बुद्धं शरणं गच्छामि हैन, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
ए आँखा हेर्नु हिरामा के तपाईँले आँखै हेर्न मिलेन हौ। आँखा हेरेन।
यहाँ राख भाइ,
ल बाबु बस यता फोटोसुट देखा गाइस भए जल्दी बन्यो।
भैयाजी स्माइल,
ल यता हेर, ए हिरामा आँखा चिम्म भयो यार। चस्मा लगाइदियो हिरामालाई, चस्मा ल्याउनु राहुल।
तपाईँको एकछिन दिनु।
मेरो चस्मा झन् चाहिँ उसमै छोडेकै झन्
बियर नखाँदै आँखा भयो खाएपछि त।
त्यो झोलामा खाएपछि के हुने हो? बसौँ है बसौँ भयो।
ल आजको हाम्रो पिकनिक कालाबाङ घडेरी डाँडा।
छोरीले पुरै नेट हाने यार।
हामी कालीबाङ घडेरीबाट पिकनिक सकेर फर्केर अब यहाँ होमस्टेमा खाना खान। अब यो होमस्टेमा खाना खाइन्छ, त्यहाँबाट ब्याक टु होम। हामीले खाना खाने होमस्टे लगायो।
कुन चाहिँ खाने? भाले कि पुती हो? भाले नै रहेछ।
कुन गाउँ हो यो? गाउँको नाम चाहिँ थाहा छैन। टक्क जेन्जी भाइ।
Welcome our vlog.
यहाँ बसेर यो होमस्टेमा बसेर भात खाइन्छ,
खतरनाक आयो त यार।
त्यहाँबाट फर्किने कार्यक्रम हुन्छ।
ए आइसक्यो दोकान,
यार नयाँ आयो। यहाँ त अन्त मेरो
उसको पनि लाएर आइहाल।
म त गाउँलाई त छिरे।
आफन्त होमस्टेमा खाना खान बस्यो। राहुल भाइले डेन्जर हान्ने भयो आज।
म त 2 मिनटमा खाइहाल्छु फेरि।
आमामा ब्याट सकायो राहुल भाइले यार।
ड्याम्मै हो नि अब।
अब टक्क भात खाइन्छ, पेट भरिन्छ, त्यहाँबाट टाप।
त्यसपछि टाप, त्यसपछि आफ्नो आफ्नो घरतिर जा भाइ।
राहुल भाइ दिउँसै गुड नाइट भयो आज। हाम्रो खानापिना कार्यक्रम झिन्झी सकियो।
मेरो उयो देखाइदिनु न।
इ हेर खतरा पखेटा।
भए भएन कुखुराको।
राहुल भाइले कसम चारै थाल खाएर हेर। भात खाइयो, अब लखर लखर ओह्रालो झरिन्छ। यो गाउँबाट ऊ त्यो अर्को गाउँतिर जाने, अब तल्लो गाउँतिर। आफन्त होमस्टे पुम्दीकोट। अब फर्किने बेला हुन लाग्यो। यो आफन्त होमस्टे आउने बेलामा टक्क पुम्दीकोट आउँदा यहाँ बसे पनि हुन्छ। रमाइलो छ ठाउँ, खाना नि मिठो रहेछ। यी हाम्रा ग्याङ।
अलि ठुलो हुन्छ पात,
अब हामी लाग्यौँ।
अलि ठुलो पात हुन्छ, अलि
जाने दिदी जाउँ, बस्ने दिदी बसौँ।
ल जाम जाम जाम, रात पऱ्यो, अँध्यारो भयो।
अन्डै भनेको त होइन रहेछ,
त्यो अर्कै अन्डा
अन्डा हो, खोक्रो हो क्या त।
टक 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 सिँढी झर्ने।
खोक्रो मात्रै रहेछ क्या।
ल
ल।
ल फेरि भेटौँला।
आउँदै गरौँ ल।
बाटो चिनेको नम्बर त चाहिँदैन। यति भन्दै आजको भिडियोलाई अन्त गर्न चाहन्छु। ताता थैया